दर्शकबिन, रवि, बालेन र कुलमान अब एकै ठाउँमा देखिने भएका छन्। रासोपालाई नै पार्टी मानेर यी तीन अनुहारहरूले एकता गरेसँगै अब यिनीहरू पुरानाका विरुद्धमा एकजुट भएका छन्। लामो समयसम्मको कसरत पछाडि आज यी तीनजनाले सहमति गरेका छन्। उनीहरूको सहमति पश्चात ककसले के के भने यो भिडियोमा हेर्नुहोस्।
फोटो नै खिच। ताली बजाऊँ, ताली बजाऊँ।
बालेन शाह बाहिर रहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। सहमति
बालेन दाइ कहिले बोल्नुहुन्छ? कहिले बोल्नुहुन्छ दाइ? बालेन दाइ कहिले बोल्नुहुन्छ? बालेन दाइ कहिले बोल्नुहुन्छ के? बालेन दाइ थोरै बोल्नु चाल्नु पर्यो।
र यसो भर्खरै निस्किसक्नु भएको छ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र
चुप लाग।
अलि पछाडि गइदिनु,
हुन्छ, सुरु गरौँ। माइक ल्याउ ल, मलाई पनि माइक देऊ।
प्लिज कोही नबोलौँ है।
माइक ल्याऊ, माइक ल्याऊ, माइक ल्याऊ, माइक ल्याऊ, माइक छ त। तपाईँ त्यो पछाडि बस्ने काम छैन नि त।
राजा
तपाईँ पछाडि बस्ने काम छैन नि त्यहाँ।
भाइ ल अब
जो चाहिँ हामी पनि जेन्जी नै हो उमेर समूहले। ओ ब्रो, ओ ब्रदर, उमेर समूहले हामी पनि जेन्जी नै हो। Gen Z is age group.
ल प्लिज हल्ला कोही नगरौँ ल। गइसक्यो त्यो गयो, त्यो लगभग गयो। ल रेडी हो। यो मान्छे माथि मान्छे नचढाउन प्लिज।
साथी हो, म एकदम थोरै बोल्छु। म काम बाँकी नै छ, हामी निर्वाचन आयोगमा साथीहरू पर्खिराख्नु भएको छ, त्यस कारणले हाम्रो केही काम बाँकी भएर मलाई निस्कनु हतार छ। माथिबाट तपाईँ हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन।
म यहाँ माइक तल।
राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा सुशासन कायम गर्न स्वदेशमा बस्ने मात्रै होइन, संसारभरि रहनुहुने नेपाल बढेर देशले समृद्ध देश बन्योस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ।
भयो भने उहाँहरू पनि सबैजना राम्रो एउटा शक्ति आउनु भएको होला, तर उहाँहरू लडिराख्नु भएको मै पेस देखेँ भन्दैमा मै सर्वपक्ष जबसम्म त्यो मान्छे होइन, हामी सबैजना यसमा लडे हो। हेरौँला नि अब तपाईँको समयले बताउला होइन।
पुराना राजनीतिक साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Best wishes, please take care होइन, राम्रोसित हजुरहरू पनि तयारी गरिदिनु होला होइन। कम्पिटिसन भनेको फेयर हुनुपर्छ होइन, त्यही भएर सबैजनालाई बेस्ट विसेस।
के होला जस्तो लाग्यो? के होला जस्तो लाग्यो?
चुनावमा चाहिँ के देख्नुहुन्छ सम्भावित मत परिणाम?
सबैजना लाग्नु पऱ्यो नि आफ्नो आफ्नो। अब एउटा तपाईँको एक्जाम दिन जाँदैछ भने त पढेर जानु पऱ्यो नि, प्रिपेरेसन त गर्नु पऱ्यो नि सबैजनाले होइन। अब एक्जाम पास हुन्छ फेल हुन्छ त्यो त चुनावले देखाउँछ नि त।
तपाईँले त कसमै खानु भएको थियो नि वैकल्पिक शक्तिहरूलाई एक बनाउँछु भनेर, के हो?
हो, अब गोर्खामा कसम खाएको थिएँ होइन। अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु त होइन।
यो सिभिलियन फोर्स गठन गर्छु भनेर पनि।
मलाई अब।